हामीले धारा 18 हेऱ्यौँ भने धारा 18 ले कुनै पनि धर्मको आधारमा कुनै नागरिकलाई भेदभाव गर्न पाइँदैन भनेर स्पष्टका साथ उल्लेख गरेको छ। त्यसैगरी धारा 42 को हामीले अध्ययन गर्दै गर्दा धारा 42 ले भन्दछ समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा धारा 42 ले सुनिश्चितता गरेको छ। त्यसैले हामीले निर्माण गरेको संविधानबाट मुस्लिम समुदायको धार्मिक स्वतन्त्रताको कुरा, आफ्नो संस्कृतिको संरक्षण गर्ने कुरा, समानुपातिक सहभागिताको कुरा को राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायका क्षेत्रमा सहभागिता रहने कुरालाई संविधानले उल्लेखित गरेको छ। त्यसका जगमा उभिएर मुस्लिम समुदायबाट हामीले मन्त्री बनाएका छौँ। हामीले त्यसै गरी सांसदहरू ठूलो संख्यामा बनाएका छौँ। त्यही संविधानमा मुस्लिम आयोगलाई संवैधानिक आयोग बनाउन पर्छ भनेर हामीले कुरा उठायौँ। 2076 सालको केपी ओली सरकारको नेतृत्वकालमा एउटा संवैधानिक आयोगको रूपमा मुस्लिम आयोगलाई स्थापित गरेका छौँ। त्यो आयोगका माध्यमबाट मुस्लिमका संस्कृतिका संरक्षण गर्ने कुरा, यो समुदायको आर्थिक विकास गर्ने कुरा, सांस्कृतिक पहिचानका कुरादेखि लिएर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सशक्तिकरण गर्नको निम्ति राज्यले कस्तो कानुन बनाउन पर्छ, त्यो कानुन निर्माणको निम्ति सहयोग, सुझाव सल्लाह राज्यलाई दिने कुरा, अनि सशक्तिकरणको निम्ति, आर्थिक वृद्धिको निम्ति मुस्लिम मैत्री कार्यक्रम कस्ता ल्याउन पर्दछ, ती कार्यक्रमका रूपरेखाहरू तयार गर्ने कुरा आज मुस्लिम आयोगका माध्यमबाट भएको छ। त्यसैले साथीहरूलाई म भन्न चाहन्छु, आज यति धेरै मुस्लिम समुदायका साथीहरू जम्मा भइरहँदा मुस्लिम समुदायबाट मन्त्री बनाउने पार्टी नेकपा एमाले पार्टी हो। तपाईँहरूले यो कुरालाई हेक्का राख्नु पर्दछ। त्यसरी गरी मुस्लिमको हक हितको निम्ति आयोग बनाउन पर्छ भनेर नेकपा एमालेको सरकारको पालामा मुस्लिम आयोग बनेको कुरा हो। तपाईँहरूले यो कुरालाई हेक्का राख्नु पर्दछ। नेकपा एमाले थुप्रै मुस्लिम साथीहरूलाई सांसद बनाएको छ, थुप्रै साथीहरूलाई आयोगमा पठाएको छ, थुप्रै साथीहरूलाई राजनीतिक नियुक्ति दिएको छ। त्यसैले आदरणीय साथीहरू, मुस्लिम समुदायलाई अगाडि बढाउन पर्छ भन्ने राजनीतिक पार्टी नेकपा एमाले पार्टी हो भन्ने कुरा यी तथ्यबाट प्रमाणित भएको छ। त्यसैले साथीहरू, म आग्रह गर्न चाहन्छु, हामीले बोकेको झन्डा समानताको झन्डा हो, हामीले बोकेको झन्डा न्यायको झन्डा हो। आज हामीले जति उपलब्धि हासिल गरेका छौँ ती उपलब्धिहरू पर्याप्त छैन। मुस्लिम समुदायको ठाउँबाट अझै धेरै गर्नुपर्नेछ। हामीले समानताको झन्डालाई अझै उठाउनु पर्नेछ। त्यसैले सामाजिक न्यायमा आधारित समाज रूपान्तरण, समुन्नत समाज निर्माण गर्नको निम्ति मुस्लिम समुदायका साथीहरू आजको उपलब्धिको जगमा टेकेर निरन्तर आफ्नो क्रियाशीलतालाई वृद्धि गर्न पर्दछ। यसका निम्ति यो अधिवेशनले तपाईँहरू गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ। तपाईँहरूको हितको निम्ति, तपाईँहरूको संरक्षणको निम्ति, तपाईँहरूलाई अगाडि बढाउनको निम्ति कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्ला, त्यसको नेतृत्व मुस्लिम इतिहास संगठनले कसरी गर्न पर्दछ, यसको अगुवाई गर्ने यो संगठनले यो विषयमा गम्भीरतापूर्वक छलफल गरेर भोलिको मार्ग चित्र निर्माण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त साथीहरू, युवाहरूमा समस्या देखिएको छ। मैले यो अधिवेशनका अर्को एजेन्डा मुस्लिम समुदायका युवाहरूलाई भविष्य देखाउने विषयमा पनि यहाँहरूले छलफल गर्नुहुनेछ। आफ्ना अग्रज नेताहरूका जुन खालका अनुभवहरू छन् ती अनुभवहरूलाई साझा बनाउने अनि त्यसपछि तपाईँहरूको भविष्यको मार्ग चित्र निर्माण गर्ने कुरामा यो अधिवेशन पूर्ण रूपमा सफल होस्, मैले यिनै शुभकामना व्यक्त गर्न चाहन्छु। एमाले पार्टी स्पष्ट दृष्टिकोणका साथ अगाडि बढेको पार्टी हो साथी हो। त्यसैले हामी द्वैत कुरा नगर्ने, स्पष्टताका साथ जनताको हितमा के गर्न पर्दछ, मुलुकको हितमा के गर्न पर्दछ, स्पष्ट भिजन सहित नेकपा एमाले अगाडि आएको त्यो खालको व्यवहार भएको पार्टी हुनाले आज नेकपा एमाले माथि आक्रमण हुन्छ। मुलुकको अस्थिरता चाहनेहरू, हाम्रा सामाजिक सद्भावहरूलाई खलबल्याउन चाहनेहरू, समाजमा अराजकता मचाउन चाहनेहरू, समाजमा व्यथितिका चाङ लगाउन चाहनेहरू र मुलुकलाई असफलताको दिशातर्फ धकेल्दै धकेल्दै असफल बनाउन चाहनेहरू आज नेकपा एमाले उपस्थित भयो भने आफ्ना यी कुत्सित उद्देश्यहरू पुरा हुन सक्दैन भनेर नेकपा एमाले माथि आक्रमण गरिरहेका छन्। यो बेला साथीहरूले एउटा फैसला गर्नुपर्नेछ। साथीहरूका अलिअलि मन विचलित भएका देखिन्छ, साथीहरू अलिअलि गलत सूचनाबाट प्रभावित भएको देखिन्छ। यस्ता गलत सूचना सम्प्रेषण गरेर जनतालाई गुमराहमा हाल्ने जे कोसिस हो त्यसलाई सफल हुन नदिनको निम्ति हामी सबैले एकपटक सोच्नु पर्नेछ। हामी लागेको केसका पछाडि लागेका हौँ। म साथीलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले पार्टी भनेको विचार हो, हामी विचारका पछाडि लागेका हौँ। आज एउटा फैसला गर्न पर्ने स्थिति आएको छ। हामी विचारका आधारमा अगाडि बढ्छौँ कि हल्ला खल्लाका आधारमा अगाडि बढ्छौँ? विचारका आधारमा धारणा बनाउँछौँ कि हल्ला खल्लाका आधारमा धारणा बनाउँछौँ? आज हामीले यो फैसला गर्न पर्ने बेला भएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले विचारबाट अगाडि बढेको, विचारबाट निर्माण भएको, त्यही विचारका अनुयायी तपाईँ हामी भएको आधारमा आज समाजमा जे खालका हल्ला खल्ला चलिरहेका छन्, अराजकताले जे खालको मनस्थिति खलबल्याउने खालको काम गरिरहेको छ, यस्ता खालका विषयका पछाडि होइन। सामाजिक सञ्जालले हामीलाई गाइड गर्ने होइन, हामीलाई नीतिले गाइड गर्छ, हाम्रा विचारले गाइड गर्छ। जतिसुकै अप्ठ्यारोमा पनि हाम्रो विचारमा विचलन छैन भने, हाम्रा नीतिमा विचलन छैन भने, हाम्रा कार्यक्रममा प्रश्न छैन भने सामाजिक सञ्जालमा जेसुकै आओस्, हल्ला गर्नेले हल्ला गरिरहन दिनुहोस्। तपाईँ हामी 37 साल चाहिँ यो पार्टी निर्माणको निम्ति विचारमा अडिग भएर अगाडि बढिरहन पर्छ। म साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। साथी, विचारले मात्रै यो मुलुक निर्माण गर्न सकिन्छ। नेकपा एमालेको विचारले मात्रै यो मुलुकका जनताको जीवन बदल्न सकिन्छ। यो कुरामा हामी पूर्ण सङ्कल्पित हुँदै गलत चिजहरूको भण्डाफोर गरेर म साथीहरूलाई अगाडि बढ्नको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैले आदरणीय साथीहरू, यस्ता हल्ला धेरै पटक चल्छन्। नेकपा एमाले पार्टीको जीवनमा योभन्दा ठुल्ठुला च्यालेन्जहरू पनि हाम्रो अगाडि आइरहेको छ। नेकपा एमाले पार्टीले ती सबै खालका च्यालेन्जहरूसित सामना गर्दै आफूलाई एक ढङ्गले निरन्तर रूपमा अगाडि बढाइरहेको छ।